डम्बर खड्काजी, चुनावी व्यस्तताको बिचमा हामी भेटिरहेछौँ, कस्तो लागिरहेछ तपाईँको यो पल्टको?
हजुर, अब राम्रै छ। अब गाउँ गाउँ कुद्दैछु। पहिला पनि अब धेरैचोटि चाहिँ गाउँ गएकै हो, म गाउँमा बसेकै हो। साथीभाइकोमा जाँदा ओर्दाखेरि उहाँहरूले भनेको कुरालाई अलि हौसला बढिराखेको छ।
तपाईँलाई पहिल्यैभन्दा सहजता फिल भएको छ?
पहिलाको र यो अहिलेको चुनाव अलिकति डिफ्रेन्सेस छ। पहिला एउटा हेभी वेट, एउटा चाहिँ नि राष्ट्रमै सम्मानित व्यक्तित्वसँग चुनाव लडेको हो होइन। अहिले चाहिँ आफूसँग भन्दा आफ्ना जुनियर भाइहरू हुनुहुन्छ, अलिकति सहजतै महसुस गरेको छु।
मान्छेहरूले फेरि नयाँ पुस्ता भन्छन् हिजो आज, त्यसले तपाईँलाई त्यस्तो त केही समस्या छैन?
नयाँ पुस्ता त इलामले हिजो अस्ति पनि खोजेको थियो भनेका थिए। त्यस बेला 73 वर्षको चाहिँ हाम्रो आदरणीय दाइ सुभाष नेम्बाङलाई चाहिँ अनुभवको आधारले चाहिँ अलिकति चाहिँ नि सिनियरिटीको आधारले उहाँलाई छानेकै हो। अब अहिले हेर्दाखेरि म बुढो पनि भएको छैन र अनुभव र सिनियरिटीको आधार अथवा चाहिँ नि कामको एक्सपिरियन्स, राजनीतिक चाहिँ नि गरिराखेको चाहिँ 30-40 वर्ष भयो। त्यस कारणले चाहिँ अलिअलि मलाई नै माया गर्नुहुन्छ होला भन्ने जस्तो लाग्छ।
के छ, के कुरा लगेर जाँदै हुनुहुन्छ चुनावमा?
चुनावमा योभन्दा अगाडि पनि मैले चाहिँ एउटा इलामको लागि, विकास निर्माणको लागि, इलाम चाहिँ एउटा चाहिँ अहिले पश्चिमको कर्णाली भनेर चिनिने हिजोको दिनमा पनि त्यो थियो। 2049 सालको चुनावमा पनि त्यही नाराहरू चाहिँ आएको थिए र अहिले त्यसलाई परिवर्तन गरेर यहाँका विकास निर्माणका कुराहरू, किसानलाई परेको अप्ठ्यारो, मजदुरलाई परेको अप्ठ्यारो, व्यवसायीलाई परेको अप्ठ्यारो, यहाँका स्वास्थ्य चौकीहरू भवनहरू नभएका विभिन्न विकास निर्माणका कुराहरू जुन गर्नुपर्ने छ र जुन अति आवश्यक छ त्यही कुराहरू लिएर चाहिँ म गाउँमा जाँदैछु।
अनि तपाईँले अहिलेसम्म मतदाताको मनोविज्ञान कस्तो पाउनुभयो? पहिले पहिले एउटा दुईवटा पार्टीहरूको बिचमा महत्त्वपूर्ण प्रतिस्पर्धा हुन्थ्यो, अहिले मतदाताहरूको मनोविज्ञान छरिएको जस्तो पनि लाग्छ। यसो हामीले अब्जर्भ गर्दा विभिन्न पालिकाहरू हामीले घुम्दाखेरि के भन्नुहुन्छ?
अब यो अहिले चाहिँ के छ भन्दाखेरि अप्सन आयो नि त। पहिला त एक दुईवटा पार्टी मात्रै थियो, अहिले धेरै पार्टीहरू आएको छन्, चोइस गर्न पाए होइन। अब यो चाहिँ मलाई ठिक लाग्यो, किन भन्दाखेरि पहिला भए पनि ठिकै छ नभए पनि ठिकै छ भनेर भोट हाल्ने चलन थियो।
चित्त बुझाउने थियो।
अब अहिले भनेको चाहिँ नि ठिक छ भने छ, छैन भने छैन भनेर चाहिँ चोइस गर्न पाउने ठाउँ भयो। मलाई चाहिँ एकदम खुसी लागेको छ यसमा।
अनि मल्टिपल चोइसको बिचमा नेपाली काङ्ग्रेस,
नेपाली कङ्ग्रेस त्यो माथि पनि काम गर्न सक्ने दक्षता, लगनशीलता, जो चाहिँ नि अनुभव छ त्यो हेरेर चाहिँ उहाँहरूले गर्नुहुन्छ भन्ने मलाई लागेको छ।
तपाईँले अरू प्रतिस्पर्धीहरूमध्ये तपाईँको मुख्य प्रतिस्पर्धा कसलाई ठान्नु भएको छ?
अब मैले चाहिँ हिजो पनि मुख्य प्रतिस्पर्धी जो जो रनिङ गरेर हिँड्दैछन् ती सबैलाई मानेको छ मैले। यो हो भनेर भन्नै सकिन्न कि
19-20 उम्मेदवार मध्येमा कोही त होला तपाईँको जोसँग तपाईँको टक्कर पर्नेवाला छ।
होइन, मेरो सबै बराबरै नै हुन्, बराबर।
बराबरै हो। कतिपय पुराना पार्टीहरू, कतिपय नयाँ पार्टीहरू, कतिपय चाहिँ कति यो पुराना पार्टीहरू डेलिभर गर्न सकेन, हाम्रो यो कुरा भएन भनेर गुनासो गरिरहेको पार्टीको बिचमा होइन, हामी नै काबिल छौँ, हामी नै सक्षम छौँ, हामीसँग नै अनुभव छ भनेर साबित गर्ने तपाईँको आधारहरू चाहिँ के के राख्नुभएको छ?
राजनीतिक भनेको परिपक्वता नि चाहियो र तलदेखि माथिसम्म एउटा भोलि ल्याएर विकास निर्माण गर्न सक्ने, जनतालाई सेवा सुविधा दिन सक्ने पनि चाहियो। अनि विकास निर्माण भन्दै गर्दाखेरि कुन ठाउँमा के विकास निर्माण गर्ने, के गर्दाखेरि त्यहाँका जनताले चाहिँ भोलि राहत महसुस गर्छन् र त्यहाँ चाहिँ समाजसेवा हुनसक्छ भन्ने कुरो बुझेको पनि हुनु पर्यो र राजनीतिकमा निरन्तरता पनि हुनु पर्यो भनेर मात्रै पनि हुँदैन नि। यो के छ भन्दाखेरि हिजोको 46 सालदेखि अहिलेसम्म काम गरिराखेको र अहिले चाहिँ दशकौँदेखि चाहिँ विकास निर्माण गरिराखेको, समाजसेवा गरिराखेको त्यो पाटाहरूलाई पनि त हेर्नु पर्यो नि। भन्ने बित्तिकै चाहिँ सबै कुरो यथार्थमा त सही हुँदैन। त्यस कारणले नेपाली कङ्ग्रेसमा जुन म उम्मेदवार छु, मैले चाहिँ हिजोदेखि समाजसेवा गरिराखेको, राजनीतिक चाहिँ 46 सालमा पनि जेल बसेको, 62-63मा मलाई चाहिँ गोली हानेको थियो, त्यहाँबाट म बस्न सफल भएको, निरन्तर राजनीतिक रूपमा चाहिँ काम गरिराखेको, हरेक गाउँ घर कुना काप्चा पनि मलाई थाहा भइराखेको, कहाँ के विकास निर्माण गर्न सकिन्छ भन्ने कुरो पनि मलाई थाहा छ। त्यस कारणले त्यो अनुभवको आधारमा लगातार काम गरिराखेको आधारमा अलि अनुभवी नै मान्छे उहाँहरूले पनि खोज्नुहुन्छ होला, त्यो अनुभव अलिकति मसँग छ भन्ने मेरो चाहिँ दृढ सङ्कल्प छ।
अस्ति 79 मङ्सिरको चुनावसम्म तपाईँ जुनियर जस्तो उम्मेदवार हुन्थ्यो, अब अचानक समयले तपाईँले सिनियर उम्मेदवार बनाउनु पुग्यो।
अब त्यस बेला चाहिँ नि युवा युवा भन्दाखेरि अनि युवै म थिएँ। अब एक वर्ष पछाडि त बुढो भइनँ, किनभने त्यस बेला मसँग लड्ने त 73 वर्षका आदरणीय दाई हुनुहुन्थ्यो। अब अहिले एकै वर्ष भएको छ, त्यस बेला युवा युवा भनेर भनिरहेको थिएँ। अब काङ्ग्रेसमा त के छ भन्दा 70 वर्षसम्म फेरि युवै हुन्छ। अब म 50 पुगेको छुइनँ, युवै छु जस्तो लाग्छ।
तपाईँहरूलाई त गठबन्धनको लाभ थियो त्यो बेला, अहिले गठबन्धन अर्कोतिर सरेको छ, के भन्नुहुन्छ?
अब यो गठबन्धन चाहिँ उहाँ कागजमा सरेको, यहाँ चाहिँ मेरो चाहिँ गठबन्धन ठुलो जस्तो लाग्छ। किन भन्दाखेरि हिजो कोरोनाले छटपटाएका यहाँका चाहिँ बिरामीहरूलाई सेवा गर्ने बेलामा म थिएँ। हिजो माओवादी साथीहरू द्वन्द्वकालमा घाइते भएका साथीहरूलाई औषधि उपचार गर्ने, पार्टीमा सँगै चाहिँ नि मिलेर काम गर्ने, अप्ठ्यारो परेको बेलामा सहयोग गर्ने, कतिपय साथीहरू यहाँ थुनामा परेको बेलामा मैले कागज गरेर नेपाली कङ्ग्रेसले हामीले चाहिँ नि उहाँहरू त्यस्तो होइन भनेर हामीले ज्यान बचाउने कार्य गरेका छौँ। अनि त्योदेखि बाहेक चाहिँ नि यहाँनिर चाहिँ फुटबल हुँदै गर्दाखेरि युवाहरूसँग चाहिँ नि हामीहरू सधैँ जोडिएका छौँ। मठ मन्दिर गुम्बा चर्च बनाउँदा हामीहरू जोडिएका छौँ। ती हरेक दुःख सुखमा हाम्रो मनभित्रको गठबन्धन छ। अब उहाँ कागजले गरेको गठबन्धनले यहाँ यसपालि थाम्छ जस्तो मलाई लाग्दैन, किनभने सुख दुःखमा त हामीहरू सारथी भएर यहाँका साथीहरूसँग काम गरेका छौँ। त्यसैले मेरो चाहिँ गठबन्धन सुख दुःखको हो, इलामेली जनतासँगको हो र मेरो गठबन्धन ठुलो छ।
तपाईँको गठबन्धन चाहिँ यहाँको जनतासँगको हो।
हो, मनभित्र मुटुको गठबन्धन छ। अब उहाँ चाहिँ कागजको गठबन्धन हो।
अनि तर मान्छेले के भन्छन् भने डम्बर खड्का ऊर्जाशील छन्, एग्रेसिभ पनि छन्, सबै कुरा छन्, उनले चाहिँ आफ्नै पार्टीभित्र चाहिँ बलियो गठबन्धन बनाउन सकेका छैनन् भन्ने टिप्पणी पनि गर्छन् नि मान्छेहरू।
यसपालि त्यो पनि बनाए, सबै नेताहरू मसँग हिँड्नु भएको छ।
ल के गरेर बनाउनु
नेपाली कङ्ग्रेस ढिक्का छ, परिस्थितिले बनाइदियो। परिस्थितिले किन बनाइदियो भने अब नेपाली कङ्ग्रेस सचिनुपर्छ। नेपाली कङ्ग्रेसले सचिएर नेपाली कङ्ग्रेसले चुनावमा जितेर गयो भने लोकतन्त्र खतरामा पर्छ। त्यसकारणले लोकतन्त्रको संरक्षण गर्न त्यो एउटा प्रजातान्त्रिक पार्टी हो, त्यसलाई चाहिँ एक ढिक्का बनाउनुपर्छ भनेर सबै नेताहरू एकजुट हुनुहुन्छ र सबैको समर्थन अहिले चाहिँ नि मलाई छ।
भनेपछि यो उपचुनावमा तपाईँले आफ्नो लागि अनुकूल हुने परिस्थिति बढ्ता देख्नु भएको छ।
पार्टीभित्र चाहिँ धेरै अनुकूल छ।
यहाँ
बाहिर पनि मलाई चाहिँ हिजोको दिनमा तपाईँ कम मतले त्यतिको पर्सनालिटी भएको मान्छेसँग 114 मतले मात्रै तपाईँ चाहिँ नि पराजय हुनुभएको। त्यस कारणले तपाईँलाई हामीले त्यस बेला पनि विश्वास गरेको, हामीहरू यस बेला त अब तपाईँलाई विश्वास गर्नै पर्यो, किनभने तपाईँ नै हुनुहुन्छ अहिले इलाममा बसेर निरन्तर जनताको सेवा गर्ने, तपाईँ नै हो राजनीतिकमा पनि निरन्तर लागेर सुझबुझ भएको मान्छे। त्यसैले हामीहरू तपाईँलाई यसपालि निस्वार्थ ढङ्गले सहयोग गर्छौँ भनेर चाहिँ भन्नुभएको छ।
हुन त 79 मङ्सिर र 81 वैशाखको बिचमा लगभग 1.5 वर्षको मात्रै फरक पर्यो, तर यो बिचमा पहिचानको मुद्दाहरूले धेरै यहाँको मान्छेहरूको मनोविज्ञानलाई उथलपुथल बनाइदिएको छ र धेरै मान्छेले चाहिँ आफ्नो सांस्कृतिक पहिचान, जातीय अस्तित्वलाई प्रतिनिधित्व गर्ने उम्मेदवारलाई भोट हाल्नुपर्छ भन्न पनि थालेका रहेछन् कतिपय मतदाताहरूले। के भन्नुहुन्छ?
यो अन्य पार्टीका मान्छेले चाहिँ त्यो भनेका हुन् भन्नु पनि पर्छ, तर नेपाली काङ्ग्रेसले चाहिँ भन्नु हुँदैन। किन भन्दाखेरि मैले चाहिँ तपाईँ गुरु आत्मानन्द निङ्लेनज्यूलाई यो किराँत धर्मगुरु उहाँले चाहिँ नि जगतको कल्याणको निमित्त एउटा अहिंसा, त्यस पछाडि चाहिँ नि यो संसार जगतको चाहिँ नि प्राणीहरूको कल्याणको निमित्त जुन किराँत धर्म चाहिँ नि संसारभरि फैलाइरहनु भएको छ, उहाँले गरेको कार्यप्रति इलामेली जनताले उहाँलाई नागरिक सम्मान गर्नुपर्छ भनेर मैले उहाँलाई नागरिक सम्मान गरेँ। त्यो सम्मान गरिसकेपछि उहाँले मलाई के भन्नुभयो भनेदेखि, सभापतिजी तपाईँले एउटा काम गर्नुहोस्, नेपाली कङ्ग्रेसले मात्रै यो काम गर्न सक्छ। 2007 सालमा राणा शासनलाई चाहिँ समाप्त पार्यो, उसको चाहिँ राणाकालीनलाई समाप्त पार्यो, अनि त्यस पछाडि चाहिँ पञ्चायती व्यवस्थालाई मिल्कायो, चाहिँ त्यस पछाडि ज्ञानेन्द्रको शासन मिल्कायो, संविधान जारी गर्यो, शान्ति वार्ता गर्यो, यो पाँच पाँचवटा महत्त्वपूर्ण कार्य गरेको छ। अब यो पहिचानको मुद्दालाई पनि काङ्ग्रेसले हेरिदिनुहोस्, तपाईँले नि यसलाई चाहिँ समस्या समाधान गर्न सक्नुपर्छ भनेपछि मैले 14वटा सभापतिहरू इलाममा बोलाएर, 14वटा सभापति कतिपय मान्नु भएको थिएन, उहाँलाई मैले सम्झाएर त्यो 14वटा सभापतिको नि म सभापति हो, त्यो होइन यो चाहिँ इलाम जिल्ला सभापति, ताप्लेजुङ सभापति, फिदिम जिल्ला सभापति, यो एक नम्बर प्रदेशभरिको 14वटा जिल्ला।
14वटा भनेको पालिकाहरूको र ओके ओके यो ओ तपाईँले कोशी भन्नु भएन है?
म कोशी भन्दिनँ, म त्यसको विरोधी हुँ। म किन भन्दाखेरि मैले चाहिँ पहिचानलाई समर्थन गरेको छु। एक नम्बर प्रदेशभरिका मैले सभापतिहरूलाई मैले बोलाएर पहिचानको पक्षमा पुनर्विचार गरियोस्, नेपाली कङ्ग्रेसले यसको पक्षमा बोल्नुपर्छ र हामीहरू चाहिँ पहिचानको पक्षमा छौँ भनेर मैले यहाँबाट त्यो निर्णय गराएर लिखित रूपमा, मैले फेसबुकमा होइन, लिखित प्रेस विज्ञप्ति लिएर मैले चाहिँ पार्टी सभापतिमा गएको छु। अनि पार्टी सभापति शेरबहादुर देउपा र गगन थापा विश्वप्रकाशकोमा गएको छु।
शेरबहादुर देउवा कहाँ जानुभएको छ?
त्यहाँ गइसकेपछि उहाँले मलाई सोध्नुभयो,
देउवाले
दाइले मलाई के सोध्नुभयो भने तपाईँ चाहिँ छेत्रीको छोरो, यो पहिचानको मुद्दा बोकेर किन आउनुहुन्छ भनेर मलाई सोध्नुभयो। मैले के भने पहिचान भनेको चाहिँ एउटा सभ्यता हो, त्यो सभ्यताभित्र त हामीहरू छौँ। यता राईको घर छ, यता लिम्बूको घर छ, एउटा तामाङको घर छ, यता बाहुनको घर छ, यता छेत्रीको घर छ, त सबै हामीहरू मिलेर बसेका छौँ। यहाँ जातीय द्वन्द्व छैन, यहाँ धार्मिक द्वन्द्व छैन, एकले अर्काको चाडबाड हामीहरू मनाउँछौँ, सबै कुरो चाहिँ हामीहरू मिलेर बसेका छौँ भने एउटा उहाँहरूले नामाङ्कनको विषयमा राखेको कुरो, उहाँहरूलाई पहिचान खोजेको कुरो त्यो नेपाली कङ्ग्रेसले चाहिँ दिनुपर्छ। किनभने त्यो हामीसँग सभ्यता सबै कुरो मिलिसकेपछि हामीलाई चाहिँ जातको कुरो के आएर, त्यसैले मैले यो मुद्दा बोकेर आएको हुँ, दाइ यो चाहिँ गर्नुपर्छ भने चाहिँ उहाँले मुख्यमन्त्रीलाई फोन गरेर 3 पल्ट वार्ता भयो।
कहिलेको कुरा हो यो?
यो चाहिँ अहिले चाहिँ 3 महिना अगाडिसम्म वार्ता चलाएको थियो, त्योभन्दा अगाडि 3 पल्ट बसिसक्यो।
यो अहिलेको मुख्यमन्त्रीको कुरा गर्नुभएको
हो, केदार कार्कीको अध्यक्षतामा पनि वार्ता बसिएको छ। त्यस कारणले त हामीहरू त पहिचानको पक्षमा नेपाली काङ्ग्रेस त उत्रिएका छौँ। हामी
यसलाई के गर्नुपर्छ? पुनर्नामाङ्कन गर्नुपर्छ?
हो, पुनः नामाङ्कन चाहिँ सच्याउनुपर्छ। उहाँहरूको माग के हो त्यसलाई राखेर कुरा गरेर उहाँहरूलाई चित्त बुझ्ने, अरू यो अरूले चाहेको कुरालाई पनि सम्बोधन हुने, मतलब एक नम्बर प्रदेशवासीहरू सबैलाई चाहिँ नि सम्बोधन हुने किसिमको, सबैले रुचाउने किसिमको जुन विरोध भएको छ त्यसलाई चाहिँ सम्बोधन गर्ने गरी गर्नुपर्छ भनेर वार्ता नै भएको छ। त्यसको अगुवाई मैले गरेको छु। भनेपछि काङ्ग्रेस आफै यत्रो ठुलो पार्टी, 89 सिट भएको, यसपालि जित्यो भने 90 हुन्छ, 90वटा सिट भएको पार्टी चाहिँ पहिचानको पक्षमा छ भनेदेखि घरमा भात पाकिराखेको छ, होटलमा त खोज्नु भएन नि त हाम्रो कार्यकर्ताले, होटलको भात खान जाँदा त पैसा तिर्नु पर्यो। त्यसैले हामी आफै पहिचानको पक्षमा जाने, हाम्रो पार्टीका साथीभाइ पहिचानको पक्षमा जानुपर्ने आवश्यकतै छैन। हामीहरू काङ्ग्रेसभित्रै बसेर त्यसको लागि लडौँ न भनेर मेरो त स्पष्ट लिखित दिइसकेका छौँ। त्यसैले हाम्रा साथीभाइ यताउता हुँदैन।
अनि के भन्छन् त स्थानीय मतदाताहरू, के भन्छन् तपाईँले यो यसरी उठाएको विषयप्रति उनीहरूको रेस्पोन्स के छ त?
एकदम खुसी हुनुहुन्छ उहाँहरू। सभापति जस्तो मान्छेले यतिको कुरो उठाउनु भएको छ, पहिचानको पक्षमा हुनुहुन्छ, हामीहरू ठिक छौँ भन्ने भन्नुभएको छ। अब अन्तिममा चाहिँ मैले जे जति पनि इलाममा चाहिँ काम गरेँ, जनताको सेवा गरेँ, गरिब दुखीको सेवा गरेँ, अब त्यो सेवा भावलाई हेरेर अब यो 3 वर्ष मात्रै बाँकी छ, एकपल्ट अब चाहिँ मलाई चाहिँ सेवा गर्ने मौका इलामेली जनताले, मेरो अभिभावकहरूले, यहाँका उद्योगी व्यापारी सबैले मलाई एकपल्ट मौका दिनुभयो भने म एकपल्ट काम गरेर देखाउँछु र काम गर्न सकेन भनेदेखि फेरि अर्कोपल्ट त यो 3 वर्ष चाहिँ चेन्ज गर्ने बेला आइहाल्छ। त्यसैले यो चाहिँ एउटा टेस्ट गर्ने समय हो। यो टेस्ट गर्ने बेलामा चाहिँ तपाईँ सबै इलामेली जनताहरूले, जति युवा साथीहरू हुनुहुन्छ, जति यहाँका व्यवसायी साथी हुनुहुन्छ, सबैले मलाई चाहिँ एकताल चाहिँ सेवा गर्ने मौका दिनुहोस्। मैले हिजो पनि सेवा गरिराखेको छु। अबर अप्ठ्यारो साह्रो गाह्रोमा म इलामै चुनाव हार्दा पनि बसेर यहीँ सेवा गरेँ। भोलि चुनाव जितेर म यहीँ बसेर चाहिँ नि सेवा गर्छु। मैले के के गर्ने भन्ने कुराहरू चाहिँ मेरो चाहिँ कमिटमेन्ट लेटरमा, मेरो प्रतिबद्धता लेटरहरूमा छँदैछ। त्यस कारणले आमूल परिवर्तन गरेर इलाम 20 वर्षदेखि विकास निर्माणमा पछाडि परेको छ। 20 करोडको योजना इलाममा परेको छैन। त्यसैले ती योजनाहरू म ल्याउँछु, इलाममा म काम गर्छु र एउटा सेवा गर्छु। त्यो सेवा गर्ने मौका तपाईँहरूले मलाई दिनुहुन्छ भन्ने चाहिँ विनम्र आग्रह गर्न चाहन्छु।